फेरि तपाईहरुको लागि मैले अर्को क्वेसन लिएर आएको छु। क्वेसन छ 2073 सेट सीमा सोधेको क्वेसन, क्वेसन नम्बर 21 मा सोधेको छ। त्यसको लागि मैले यहाँ सोलुसन गर्ने फर्मेट बनाइसकेको छु। क्वेसन एकचोटि सरर हेरिहालौँ। हामीहरूलाई डाइरेक्ट मेटेरियल पर्चेज दिएको रहेछ, क्यारिएज अन पर्चेज दिएको रहेछ, डाइरेक्ट वेजेस, डाइरेक्ट एक्सपेन्सेस अनि एडमिनिस्ट्रेटिभ ओभरहेड, अर्को फ्याक्ट्री ओभरहेड, सेलिङ ओभरहेड दिएको रहेछ। तपाईहरुलाई क्यारिएज अन सेल्स पनि दियो अनि मुनिपट्टि गएर ओपनिङ र क्लोजिङ स्टक तिनवटै आइटमको दिएको छ। यहाँ direct material, work in progress र फिनिस्ड गुड्स दिएको छ है त। यो डाइरेक्ट मेटेरियल भनेको मेटेरियल बुझ्नु होला, र मेटेरियल बुझ्नु होला। ल गरौँ त हाम्रो सोलुसन। सुरुमा हामीलाई opening stock of raw material चाहिन्छ। यहाँ र मेटेरियललाई डाइरेक्ट मेटेरियल भनेको छ, त्यही नै गरेर लेखौँ त यहाँनिर ओपनिङ स्टक अफ, तपाईले यहाँ डाइरेक्ट मेटेरियल लेखेर दिएको छ, डाइरेक्ट मेटेरियल लेखे पनि भयो, र मेटेरियल लेखे पनि भयो, मात्र मेटेरियल लेखे पनि हुन्छ। Opening stock of direct material, यसको एमाउन्ट 60,000 यहाँ भित्रपट्टि इनर कोलममा राखौँ। अब गएर यसमा हामी एड गर्छौँ। यसमा एड गर्ने आइटम सुरुमा दिएको छ direct material purchase, direct material purchased, direct material purchase छ हामीसँग 2,40,000, 2,40,000। त्यस्तै यसमा एड गर्ने अर्को आइटम छ carriage on purchase, carriage on purchase, carriage on purchase लेखेर दिएको छ हामीलाई 4,000। अनि यसमा अरू एड गर्ने आइटम छैन, यो एमाउन्ट जोडौँ। यहाँ 3,04,000 भयो। अब गएर यसमा हामी, यसको नाम केही छैन, यसमा गएर हामी लेस गर्छौँ closing stock of direct material, closing stock of direct material र यो एमाउन्ट हामीलाई गिभन छ 40,000। ल यो एमाउन्ट माइनस गर्दाखेरि हाम्रो 2,64,000 आउँछ। अब यसको नाम भनेको चाहिँ क्वेसनमा हेर्नुहोस् त, तपाईले यो 2,64,000 यहाँ बाहिर लगाएर लेख्दा पनि हुन्छ, यहीँ हाल्दा पनि हुन्छ है, ठिक छ। ल यहाँ लगाएर हाल्दा पनि भयो, यहीँ राखे पनि भयो। रिक्वायर्ड नम्बर एमा गएर जे नाम दिएको छ त्यही लेखौँ, कस्ट अफ मेटेरियल कन्ज्युम भनेको छ, त्यही नै गरेर लेखौँ ए नम्बरमा कस्ट अफ मेटेरियल कन्ज्युम्ड। अब कस्ट अफ मेटेरियल कन्ज्युम्डमा गएर हामी एड गर्छौँ डाइरेक्ट नेचरको आइटमहरू। डाइरेक्ट नेचरको आइटमहरूमा सुरुमा दिएको छ डाइरेक्ट वेजेस, त्यो लेखौँ। डाइरेक्ट वेजेसको एमाउन्ट छ 1,44,000। त्यस्तै अर्को डाइरेक्ट नेचरको आइटम छ डाइरेक्ट एक्सपेन्सेस र डाइरेक्ट एक्सपेन्सेसको एमाउन्ट छ 20,000। यो तिनवटा नम्बर जोडेर यहाँ लेख्नु पर्थ्यो, यहाँ नलेखेर हामी बाहिर यहाँ लेख्छौँ। अब अघि माथिको यो कस्ट अफ मेटेरियल कन्ज्युम यहाँ लगेर हालिएको थियो भने त्यो अवस्थामा डाइरेक्ट नेचरको आइटम यहाँ लगेर हाल्नुपर्ने हुन्थ्यो। अब यसलाई जोडेर बाहिर निकालौँ, थिचौँ। 264मा 144 प्लस 20 प्लस गर्दाखेरि 4,28,000 निस्क्यो। यसलाई बाहिर लगेर हालौँ, 4,28,000। यो 4,28,000को नाम रिक्वायर्डमा गएर हेर्नुहोस् त, रिक्वायर्ड नम्बर बीमा छ प्राइम कस्ट।
अब प्राइम कस्टमा गएर हामीहरूले एड गर्नुपर्छ फ्याक्ट्री ओभरहेड। यहाँनिर हामीहरूलाई फ्याक्ट्री ओभरहेड भनेर गिभन छ 70,000। एड फ्याक्ट्री ओभरहेड भनेर हेर्नुहोस् त 70,000 दिएको छ। यो प्लस गर्दाखेरि 4,98,000 आयो। अब यो 4,98,000 को नाम फ्याक्ट्री कस्ट। अब फ्याक्ट्री कस्टको पछाडिपट्टि इन्कर्ड हाल्ने कि नहाल्ने भन्ने कुरा चाहिँ क्वेसनमा वर्क इन प्रोग्रेस आएको छ भने इन्कर्ड लगेर हाल्नु पर्यो, वर्क इन प्रोग्रेस आएको छैन भने इन्कर्ड लगेर हाल्नु परेन। हेर्नुहोस् त क्वेसनमा वर्क इन प्रोग्रेस आएको छ, त्यही भएर यो इन्कर्ड भयो। अब यहाँनिर यो फ्याक्ट्री कस्ट इन्कर्ड भयो है। र रिक्वायर्डमा गएर हेर्नुभयो भने यसलाई नम्बरिङ गरेको छैन। अब गएर यसमा हामी एड गर्छौँ opening stock of work in progress. Work in प्रोग्रेसलाई short फर्ममा डब्लुआइपी पनि लेख्न पाइन्छ। सँगसँगै हामी यहाँनिर गएर लेस गर्छौँ closing stock of work in progress. Less गर्छौँ closing stock of work in progress. हेर्नुहोस् त तपाईँलाई work in progress opening stock 30,000 छ, क्लोजिङ स्टक 25,000 छ। एड गर्नुपर्ने 30,000, लेस गर्नुपर्ने 25,000। तपाईँले एकै ठाउँमा एड र लेस गर्नुभएको छ, त्यही भएर लेस गर्ने आइटमलाई ब्राकेटमा राखौँ। अब यो एमाउन्टमा यो प्लस गर्ने, यो माइनस गर्ने है त, थिच्छौँ है त कति हुँदो रहेछ। 5,03,000 आयो। यहाँ लगेर हालौँ 5,03,000। ल अब यसको नाम भनेको चाहिँ अघि फ्याक्ट्री कस्ट इन्कर्ड थियो भने अब अहिले यसको नाम चाहिँ हुने भयो फ्याक्ट्री कस्ट। रिक्वायर्डमा गएर हेर्नुहोस् त फ्याक्ट्री कस्टलाई कुन नम्बरिङ गरेको छ, सी नम्बर। हामी पनि यहाँ अगाडि गएर सी नम्बर लेख्छौँ। अब फ्याक्ट्री कस्टमा गएर हामीले एड गर्नुपर्छ अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड। आज यो क्वेसनमा हेर्नुहोस् त अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेडलाई के नाममा दिएको छ त भन्दाखेरि एडमिनिस्ट्रेटिभ ओभरहेड लगेर यही हाल्नु पर्यो, एडमिनिस्ट्रेटिभ ओभरहेड, एडमिनिस्ट्रेटिभ ओभरहेड। ल एडमिनिस्ट्रेटिभ ओभरहेडको एमाउन्ट गिभन छ हामीलाई 54,000। अब यसमा यो थिचौँ यहाँ कति हुन्छ, एडमिनिस्ट्रेटिभ ओभरहेड एमाउन्ट थिच्दाखेरि हाम्रो आयो 5,57,000, 5,57,000। अब यसको नाम हुन्छ कस्ट अफ प्रोडक्सन। रिक्वायर्डमा गएर हेरौँ यसको नाम छ कि छैन, डी नम्बरमा छ, त्यही भएर यसलाई नम्बरिङ गरौँ रिक्वायर्ड नम्बर डी। अब कस्ट अफ प्रोडक्सनमा गएर हामीले फिनिस गुड्सलाई एडजस्ट गर्नुपर्ने हुन्छ। एड गरौँ opening stock of finished goods, सँगसँगै लेस गरौँ closing stock of finished goods. Add opening stock of finished goods less closing stock of finished goods. क्वेसनमा हेर्नु होला त्यहाँ फिनिस्ड गुड्सको ओपनिङ स्टक 20,000 छ अनि क्लोजिङ स्टक छ 30,000। अब एकै ठाउँमा एड र लेस गर्नुभएको छ, लेस गर्ने एमाउन्टलाई ब्राकेटमा राखौँ र त 20,000 एड गरौँ, 30,000 माइनस गरौँ, थिचौँ है त यहाँ तपाईँको 5,47,000 आयो। अब यसको नाम cost of goods sold, cost of goods sold। हेर्नुहोस् त, रिक्वायर्डमा गएर नम्बरिङ कति गरेको छ कस्ट अफ गुड्स सोल्डलाई ई नम्बर, यहाँ पनि हामी ई नम्बर हाल्छौँ। अब गएर यसमा हामीहरूले एड गर्छौँ selling and distribution overhead। Selling and distribution overhead भित्र पर्ने आइटम दिएको रहेछ आज यो क्वेसनमा। एउटा सेलिङ ओभरहेड छ, अर्को क्यारिएज अन सेल्स छ है त। बजारमा भएका खर्चहरू सबै सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडमा लगेर हाल्नुपर्ने हुन्छ। यहाँ तपाईँलाई दिएको छ क्यारिएज अन सेल्स। अब यो पनि दुइटै एड गर्ने आइटम हो, लगेर हालौँ यहाँ। यसलाई यसरी हालौँ सुरुमा selling and distribution overhead। Single item थियो भने डाइरेक्ट लगेर हाल्दा हुन्थ्यो। अब अहिले चाहिँ हामीहरूलाई दुईवटा आइटम दिएको कारणले गर्दाखेरि यसलाई चाहिँ अब मैले हेडिङ बनाएँ, सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड लेखेँ। यहाँभित्र पर्ने आइटम सुरुमा दिएको छ एउटा सेलिङ ओभरहेड। सेलिङ ओभरहेडको एमाउन्ट दिएको छ हामीहरूलाई क्वेसनमा, हेर्नुहोस् त 30,000, मैले इनर कोलममा लेखेँ। अनि त्यस पछाडि अर्को दिएको छ carriage on sales, carriage on sales भनेर हामीहरूलाई एमाउन्ट दिएको छ 2,000। यो दुईटाको टोटल बाहिर निकालौँ 32,000। यो 32,000 भनेको चाहिँ दुईटा प्लस गरेर बाहिर निकालेको, यो भनेको चाहिँ सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड हो है। ल त यहाँ एड गर्ने भनेको छ, त्यहाँ एड गरौँ, थिचौँ। 5,79,000 आयो, 5,79,000। यसको नाम रिक्वायर्डमा गएर के भनेको छ, केही भनेको छ टोटल कस्ट अथवा कस्ट अफ सेल्स केही भनेको छैन। यसलाई हामी टोटल कस्ट भन्छौँ र टोटल कस्टलाई नम्बरिङ गरेको छैन, त्यही भएर अगाडि नम्बरिङ नगर्ने। अब गएर यसमा हामी एड गर्छौँ प्रफिट, अनि प्रफिट एड गरेपछि मुनि लास्टमा हाम्रो एन्सर आउँछ अब सेल्स। ल त अब प्रफिट हामीलाई कसरी दिएको छ त भन्दाखेरि प्रफिटको बारेमा तपाईँलाई रिक्वायर्ड नम्बर एफमा गएर भनेको छ। तल हेर्नुहोस्, selling price by 20% profit on cost भनौँ, 20% प्रफिट अन कस्ट भनौँ। प्रफिट यहाँ दिएको छ 20%, के को? अन कस्टको। भनेपछि कस्ट भन्ने बित्तिकै हामीले टोटल कस्ट बुझ्नु पर्यो। यहाँ गएर लेखौँ 20% अन कस्ट, यसको मिनिङ टोटल कस्ट। यो 5 lakhs, हेर्नुहोस् त यहाँनिर 79,000 हो। 5,79,000को 20% लगेर हामीले यहाँ हाल्नु पर्यो। क्यालकुलेसन गरौँ, 1,15,800 आउने रहेछ। 1,15,800 आयो। अब यो माथिको यसमा जोडौँ त कति हुँदो रहेछ? 6,94,000, 6,94,800 आयो। हामीलाई रिक्वायर्ड नम्बर गएर हेर्नुहोस् त एफमा सेल्स भनेको छ, यसलाई गएर एफ नम्बर यहाँ लगेर हालौँ। यति गरिसकेपछि हाम्रो यो क्वेसन पनि सकियो। यो सिम्पल क्वेसन भयो। अब तपाईँहरूलाई म अर्को क्वेसन चाहिँ फ्याक्ट्री ओभरहेडभित्र पर्ने आइटमहरू अनि अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेडभित्र पर्ने आइटमहरू अनि सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडभित्र पर्ने आइटमहरूको नोटसहित लिएर आउनेछु। त्यो भित्र पर्ने आइटमहरू के के हुन् त्यसको नोट लेखाएर अनि त्यो टाइपको क्वेसन फेरि म लिएर आउनेछु है त।